पुस्ता चाहिँ, यो पुस्ता चाहिँ दाखमद्यले मातेर, ड्रगले भरिएर होइन, खैनी र सुर्तीको दुर्गन्धले भरिएर, विभिन्न एकदमै घमण्ड, ईर्ष्या, तितोपनले भरिएर होइन, तर पवित्र आत्माले भरिने पुस्ता हो। आमेन, हालेलुया।
आमेन, आमेन। सङ छ कि तिम्रो
छङ्ग उग्रिन्छ, तर पवित्र आत्माले भरिएको विश्वासी चाहिँ सदाबहार रुख जस्तो, एभरग्रिन ट्री जस्तो हुन्छ। आमेन। यसकारण हामी भरिनुपर्छ। ताली बजाउँदा माथि आएर पुरा उफ्रिने, स्टेज दुलो पार्ला जस्तो गर्ने, फेरि ताली नबज्दा चर्चै आउन छोड्ने। पवित्र आत्माले भरिएको मान्छे चाहिँ ताली बजोस् नबजोस्, आदर गरोस् नगरोस्, साथीभाइले सम्मान गरोस् नगरोस्, डजन्ट म्याटर।
के अरे अन्तिम प्रार्थना चाहिँ पास्टर सुनिला हुन्छ होइन।
यस कारणले गर्दा मेरो भाइ बहिनी जतिले यहाँ सानो एउटा भाइदेखि म साह्रै इम्प्रेस भएँ, उसको गिटारको त्यो लिडिङहरू हेर्दा कति मजाको धुन सुनौँ सुनौँ लाग्दो।
अनि योसेफलाई टाइटसलाई सुकलाई भनेको छु मैले, तिमीले क्वार लिएको छौ भने के मिलाएन फेरि होइन, किनभने ननियुक्त हुनु पऱ्यो नि त होइन, किनभने तिमीलाई त चिनिसक्यो, उनीहरूलाई चिन्नु परेन, ननियुक्त हुनु परेन मैले।
अनि अझै पनि म उसँग भेटेर परिचय गर्छु, मलाई लाग्छ एल्डर सुकको छोरा हो, बाउको अनुहार रहेछ। ठ्याक्कै मैले मेरो आफ्नो सोचमा जे होस् नानीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अब यसरी पवित्र आत्माले भरिएको व्यक्तिहरूले आराधना गर्दै जाँदा मण्डलीमा दाउदले, थाहा छ तपाईँलाई, दाउदले साउलको अगाडि गएर साउललाई भूत आत्मा लाग्थ्यो, बेला बेला ऊ बौलाउँथ्यो, नराम्रो दुष्ट आत्माले उसलाई गाँच्थ्यो, अनि साउलले गएर वीणा बजाउँथ्यो।
ल उयो छैन नि होइन, देखाउनु छैन नि त। त्यही त यो त्यही भएर यो नवनियुक्त अगाडि एउटा सुख लम्जेलजीलाई यो समय दिन चाहन्छु भन्छ।
बाइबलले भन्दैन उसले गएर प्रार्थना गर्यो भनेको छैन, तर उसले music, Daud was a musician, उसले म्युजिक बजाउँदा परमप्रभुको आत्माले त्यहाँ काम गर्न थाल्थ्यो अनि भूतात्मा निक्लेर जान्थ्यो।
होइन, अभिषेक त यहाँ भइसक्नु भयो। अब यो समय र नि
हालेलुया। सो तपाईँहरूको हातमा त्यो अभिषेक होस्, परमेश्वरको आशिष निरन्तरता रूपमा होस्।
यहाँ र यो समय र नि यो समय एकैचोटि मिल्नुहुन्छ क्या, त्यही यो एकैचोटि मिल्नुहुन्छ,
यसरी आफ्नो मण्डलीलाई, लोकल चर्चलाई सहायता गरिराख्नुहोस् अनि चेला निर्माण गर्दै गर्नुहोस्।
भइसकेको छ।
एकजना मान्छेले मात्रै गिटार बजाउने अनि ऊ मात्रै पपुलर हुन थाल्यो भने अनि एक दिन उसलाई फेरि भूतात्मा पस्छ अनि भन्छ मैले चर्चमा गिटार बजाइनँ भने चाहिँ प्रभुको काम हुँदैन। तर त्यो मूर्खता हो। परमेश्वरको राज्य चाहिँ एउटा व्यक्तिमा निर्भर छैन, त्यो चाहिँ परमेश्वरको आत्मामा निर्भर छ। हालेलुया। किन बाइबलले भन्छ परमेश्वरको निम्ति परमेश्वरले यी ढुङ्गाहरूबाट पनि अब्राहमको सन्तान उत्पन्न गर्न सक्नुहुन्छ।
अन्तिम प्रार्थना होइन, अनि सङ्गतिको क्लोजिङ प्रार्थना, धन्यवादको प्रार्थनादेखि लिएर 8-10 देखि 20वटा शब्दको बोल्ने शब्द प्रार्थना कुरा सबै अन्तिमको तपाईँलाई
अनि परमेश्वरको राज्य चाहिँ एउटा व्यक्तिमा चल्दैन। यसकारण हामी मिलेर भाइ बहिनीहरू, नानीहरू, तपाईँले गिटार बजाउन जान्नुहुन्छ भने अर्कोलाई चेला निर्माण गर्नुहोस्। तपाईँको एब्सेन्समा अर्को व्यक्ति आउँछ। मण्डली चाहिँ त्यसरी चल्ने हो। अनि स्थानीय चर्चको पास्टर बुवा, पास्टर आमा, क्विक रूपमा तपाईँ अगाडि आइदिनुहोस्।
भन्ने जति पनि गर्दैन है आज,
आज एनोइन्टेड हुँदै गर्नुभएको, अभिषेक हुँदै गर्नुभएको दाजु सुक, तपाईँ अगाडि आइदिनुहोस् क्विक रूपमा।
यति पनि नराख्ने।
एकछिन तपाईँ यहाँ अगाडि बसिदिनुहोस्। त्यो भयो कुवेर झुन्डाको लागि मेरो एउटा उत्साहको, प्रेरणाको शब्द। तपाईँले यसलाई पोजिटिभली लिनुहोस्, आफ्नो मण्डलीलाई, लोकल चर्चलाई सपोर्ट गर्नुहोस् अनि लोकल चर्चको भिजनमा बस्नुहोस्। मानिलिनुहोस् 17 सिटे गाडी छ, 15 सिटे 15 प्यासेन्जर भ्यान छ, पास्टर बाबाले चलाउँदै हुनुहुन्छ, पास्टर दुर्गाले। अनि हेभनली इमानुएल चर्चको सदस्यहरू चाहिँ भ्यानमा कोही सुतिरहनु भएको छ, कोही फोन खेलाइरहनु भएको छ, कोही घुरिराख्नु भएको छ। लङ टुरमा तपाईँहरू जानुभयो, तपाईँहरूले उहाँलाई भनिरहनु पर्दैन, ड्राइभर यता जानुहोस्, उता जानुहोस्, रोक्नुहोस्, रेड लाइट हो, ट्राफिक हो, स्टप साइन छ, तपाईँ रोक्नुहोस् भनिरहनु पर्दैन। किनकि उहाँलाई थाहा छ, किनकि उहाँ चाहिँ गाडीको ड्राइभर हुनुहुन्छ। उहाँलाई थाहा छ म कहाँ जाँदैछु, उहाँलाई थाहा छ गन्तव्य। यस कारणले गर्दा पास्टर दुर्गा एउटा भिजनरी व्यक्ति हुनुहुन्छ, एउटा दर्शनले भरिपूर्ण व्यक्ति हुनुहुन्छ। परमेश्वरको राज्यमा के गर्ने, मण्डलीलाई कुन दिशामा डोर्याउने, उहाँसँग सँगै दाजु सुक उहाँ हुनुहुन्छ, जसलाई आज अफिसियल रूपमा अर्डिनेसनको प्रक्रिया पनि हुँदैछ जस्तो लाग्छ मलाई। यहाँ फ्लायरमा हेर्दा हाम्रो प्रार्थनामा पनि त्यो छ। एकदमै खुसी लाग्यो तपाईँहरू दुईजना भएर अब यो मण्डलीलाई, भाइ रुबेन एउटा वर्सिपर राम्रो एकदमै एनोइन्टेड व्यक्ति लाग्यो मलाई। तपाईँको यो एकदमै राम्रो सेवकाई छ, निरन्तरता रूपमा जानुहोस् उहाँहरूसँग मिलेर मिलिमतो गरेर आफुङ्गे होइन, होइन पास्टर बाबाले राख्नुभएको एउटा भिजन, मण्डलीको एउटा दर्शन हुन्छ, त्यसलाई सपोर्ट गर्ने, प्रार्थना गर्ने, समर्थन दिने तपाईँहरूको जिम्मा हो। ड्राइभर चाहिँ उहाँ हो, अनि 10जना ड्राइभर भन्छ बिगार्छ। त्यस कारणले गर्दा उहाँले प्रभुको जुन एउटा भिजन प्रभुबाट पाउनु भएको छ त्यो कुरालाई पुरा गर्नको लागि अब जिम्मेवारी दायित्व मण्डलीको पनि हो। यस कारणले गर्दा पास्टरको हो, यो मण्डली कसको हो? परमेश्वरको। हालेलुया।
हालेलुया।
हाम्रो भनाइ छ, कसको मण्डली? धनेको। कसको मण्डली? दुर्गेको। कसको मण्डली? सुक लम्जेलको। तर यो चाहिँ कसैको निजी मण्डली होइन, यो परमेश्वरको मण्डली हो।
आमेन।
हालेलुया। हामीले त्यो सोचमा आउनुपर्छ अनि उहाँहरूलाई सहायता गर्नुहोस्। आजकल आफ्नो मण्डलीको स्थानीय लोकल चर्चको पास्टर अगुवालाई आदर गर्न छोडेर ऊ पर इन्डियामा, भुटानमा, नेपालमा बस्ने कहाँको पास्टरसँग जुममा जोडिन्छ, जुममा जोडिन्छ। युट्युबको प्रचारकहरू उनीहरूको लागि आज बहुत गुरु भए।
होइन, उनीहरूको लागि एकदम मेन्टर भए। तपाईँ बिरामी हुँदा, तपाईँ ओछ्यानमा थलो परेर क्यान्सरले कुनै समस्या भएर तपाईँ ग्रसित हुँदा, एक्सिडेन्ट हुँदा, तपाईँको घरमा मृत्यु हुँदा त्यो इन्डियाको मान्छे यहाँ आएर तपाईँको घरमा सहायता गर्छ? ल भन्नुहोस्, गर्दैन। यस कारणले गर्दा प्रेरित 20:28 भन्छ, परमेश्वरले नै मण्डलीमा गोठालोहरू नियुक्त गर्नुहुन्छ। बाउले पास्टर खडा गरेर हुँदैन, दाजुभाइले इन्डोर्स गरेर पास्टर हुँदैन, दिदीबहिनीको जमात ठुलो भएर मेजोरिटी रूपमा यसलाई एल्डर बनाऊ भनेर हुँदैन। त्यो चाहिँ फेल हुन्छ, त्यो चाहिँ टिकाउ हुँदैन। तर परमेश्वरले राख्नुभएको गोठालो, गडली एपोइन्टेड पर्सन, त्यो मात्र दिगो राम्रो हुन्छ। यस कारणले गर्दा हाम्रो माझमा जतिजना पास्टर्सहरू हुनुहुन्छ, प्रिय मण्डली कान खोलेर सुन्नुहोस्, आफ्नो मण्डलीको अगुवालाई आदर गर्नुहोस्, इज्जत गर्नुहोस्, सम्मान गर्नुहोस्।
बोलेर त आउने कुरा त आएन नि त।
दाउद साउलको सेवक थियो, ऊ राजा हुनु अगाडि। दाउद भयङ्कर दुष्ट थियो। साउल, माफ गर्नुहोस्, साउलले बारम्बार दाउदलाई भालाले उनेर मार्न खोज्यो, त दाउदले साउललाई कहिले पनि प्रतिकार गरेन, किनकि दाउदलाई थाहा थियो मैले परमेश्वरको अभिषिक्त जनको विरुद्धमा बोल्नु हुँदैन, हात उठाउनु हुँदैन। त्यो कुरा हामीले सिक्नुपर्छ। मण्डलीको अगुवाले गर्दै गरेको काम तपाईँलाई मन नपर्ला, कतिचोटि मन पर्दैन, मन पर्दैन, तर तपाईँलाई थाहा छ हामीलाई पनि स्वर्गले नि यसो माथिबाट परमेश्वरले हेर्नुहुँदा यति पापमा ग्रसित थियौँ, यति घिनलाग्दो, यति कुरूप, यति डरलाग्दो मान्छे तपाईँ र म थियौँ। पापमा मर्दै गर्दा, नरकको भागीदारी हुँदै गर्दा परमेश्वरले आफ्नो पुत्र येशूलाई यो धरतीमा प्रेम गरेर, हामीलाई माया गरेर उहाँ हाम्रो लागि आउनुभयो।
सेटमा।
कुरूप व्यक्तिहरूको बीचमा इम्मानुएल भएर परमेश्वर हाम्रो बीचमा बास गर्न लाउनु भयो। तपाईँ र म जस्तो अयोग्य व्यक्तिलाई, असक्षम व्यक्तिलाई, पापीलाई, नरकको योग्यको व्यक्तिलाई उहाँले प्रेम गर्नुभयो, आफ्नो रगत बगाउनु भयो। हालेलुया। यस कारणले गर्दा मण्डलीमा मन नपरेको मान्छे हुन सक्छन्, तपाईँलाई उसको गफ सुन्दै रिस उठ्ला, तर हामीले स्वीकार गर्नु सक्नुपर्छ। मण्डली चार्दै आज एक वर्ष अगाडि यहाँ नाच्दै थियो त्यो बहिनी, अर्को वर्ष हेर्दा कुन चर्चमा छ, फेरि त्यहाँबाट फरार भएको कुन चर्चमा छ, 2 वर्षपछि हेर्दा त आफै मण्डली सुरु गरे भन्छ।
कसलाई?
दुःख लाग्दो कुरो छ। औँला यसो गरेर हेर्नुहोस्, परमेश्वरको सृष्टि हो यो अङ्ग। तपाईँको हातको औँलाहरू सबै बराबर छन्? कसैको बराबर छ भने यहाँ आउनुहोस्, म तपाईँलाई 500 रुपियाँ ब्याङ्गै नभए क्रेडिट कार्डबाट म दिन्छु, ल आउनुहोस्। बराबर हुनु पर्यो यो औँला, छ कि छैन भन्नुहोस् त? को कसैको बराबर इक्वल छ? यो छैन नि त। हाम्रो शरीरको अङ्ग पनि सबै एकै लेभलको छैन। मण्डलीमा पनि व्यवहार गर्दै जाँदा, काम गर्दै जाँदा चित्त नबुझ्न सक्छ, मन नपर्न सक्छ। पास्टर अगुवाले गरेको डिसिजन कतिचोटि हामीलाई घतमा जाँदैन, तर उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थले भनेको हुँदैन। प्रभुको कामको लागि, प्रभुको महिमाको लागि मण्डलीले गर्नुपर्ने कर्तव्यको बारेमा उहाँले बोल्नुहुन्छ, हामीलाई तितो लाग्छ, आ यो दुर्गाको चर्चमा जाँदिनँ, ऊ त्यहाँ छँदैछ नि। फेरि अहिले त हायरिङ भइरहेको हुन्छ, आउनुहोस् है, तपाईँ जस्तो मान्छे त हाम्रो चर्चमा बहुत खाँचो छ भनिदिँदो रहेछन्। आमा लिडर बन्नु हो कि बाउ लिडर बन्नु हो कि स्वात्तै गइदिन्छ, डाइरेक्ट हायर। हायरिङ प्रोसेसहरू थुप्रो छ अहिले कोलम्बसमा। तर हामी ललिपपको पछाडि कुद्ने विश्वासी होइन, हामी ख्रिस्टलाई पछ्याउने विश्वासी हो। पास्टर दुर्गाले तपाईँलाई स्वर्ग लाँदैन, धन तामाङले स्वर्ग लाँदैन तपाईँलाई, तर ख्रिस्टले लानुहुन्छ। हामी चाहिँ गोठालो हौँ, हामी चाहिँ खेतालो हौँ, बाटो देखाउने, ख्रिस्टको बाटोमा डोर्याउने व्यक्तिहरू हो। तर उद्धार र मुक्ति, जीवन, अनुग्रह, आशिष सब परमेश्वरको हो। जब तपाईँले मान्छेलाई हेर्नुहुन्छ नि, जब तपाईँले मान्छेलाई हेर्नुहुन्छ, you will fail, तपाईँलाई धोका हुन्छ। ल तपाईँ यहाँ मध्ये कोही जुरुक्कै उठेर बाइबलको पद मलाई ठ्याक्कै देखाउनुहोस्।
क्यामेरा गर्ने मान्छेले बोल्नु पर्छ, त्यो पनि हाल्नु पर्छ त्यो।
प्रेरितीय कालमा पवित्र आत्माले भरिएर सुरु भएको मण्डली, जन्म भएको मण्डलीको समयको प्रेरितीय पहिलो शताब्दीको मण्डलीमा स्थापना भएको चर्चहरूमा कुन मण्डलीमा चाहिँ समस्या थिएन? लु तपाईँले मलाई देखाउनुहोस्, एउटा पद निकालेर देखाउनुहोस्, यो मण्डलीमा चाहिँ समस्या थिएन भनेर। समस्या बिनाको मण्डली संसारमा छैन। तर ख्रिस्टको बाटोमा अघि बढ्नु, ख्रिस्टको मार्गमा बढ्नु, परमेश्वरको स्वरूपमा, ख्रिस्टको स्वरूपमा दिन प्रतिदिन निर्मित हुँदै जानु हाम्रो जिम्मेवारी हो।
तर तपाईँले राम्रो मण्डली, सधैँ वाइ वाइ ताली बज्ने, सधैँ भलाइ राम्रो राम्रो कुरा मात्रै गर्ने मण्डली तपाईँले यो संसारमा भेट्नुभयो भने म गलत छु, म मिनिस्ट्री क्विट गर्छु, छैन। यसकारण मण्डली नचार्नुहोस्। जहाँ हुनुहुन्छ तपाईँ, जस्तो ठाउँमा हुनुहुन्छ त्यहीँ रोपिनुहोस्।
भनाइ नै दिनु चाहिँ पर्थ्यो कि त्यो भनाइ नै दिनु चाहिँ पर्थ्यो कि
त्यहाँ भलाइ, उन्नत र आशिषको लागि परमेश्वरले तपाईँलाई त्यहाँ राख्नु भएको छ।
बोलाउने
हालेलुया।
होइन,
किनभने पहिलो थेसलोनिकी 5:24 पदले भन्छ, जसले तिमीहरूलाई बोलाउनुहुन्छ उहाँ विश्वास योग्य हुनुहुन्छ, उहाँले नै त्यो काम पुरा गर्नुहुन्छ।
उहाँहरूको एउटा ठुलो मान्छे उनीहरूले
हालेलुया।
सल्लाह गरेर हेर्नुहोस् न के गर्नु। त्यो तिमीले बारेको कुरा छ किनभने नि हामीले
आफ्नो स्थानीय मण्डलीको अगुवा, गुरुआमा, पास्टर, पास्टरनी, एल्डर, डिकनीहरूकोलाई घृणा नगर्नुहोस्। तपाईँ सिकिस्त बिरामी हुँदा उहाँ नै हो जाने, खाँदै गरेको गाँस छोडेर जानुपर्छ, प्रार्थना गर्नु।
एकपल्ट ठुलो मान्छे हुनु पऱ्यो नि त, अब केही नभए पनि होइन।
देख्दैन पास्टर एक दिन टाउको दुखेर शरीर उचाल्ने नभएर पास्टर थल परेर ओछ्याउनेमा छ भने, पास्टर बा जय मसीह, तपाईँ त सेवा आउनु भएन त, सिधै पास्टरलाई के भइराखेको छ, दुख्दैछ, दुःखमा छ कि आपतमा छ कि सोध्दैन।
अहिले
मण्डली त्यति स्वार्थ भइसक्यो, स्वार्थी भयो। त्यो पास्टर चाहिँ दिनरात आएर उनीहरूको सेवा गरोस् भन्ने मात्रै चाहन्छ, तर पास्टरको घरमा भएको, अगुवाको घरमा भएको दुःख घटी कमीलाई विश्वासीले महसुस गर्दैन। थाहा छ सुम्नमी स्त्री जहिले पनि एलिसा सुम्नमी त्यो धनी स्त्रीको घरको छेउबाट भएर जान्थ्यो। अनि एक दिन त्यो धनी स्त्रीले देखिन्, बुढा बुढा, एकजना एलिसा परमप्रभुको दास अगमवक्ता यो ठाउँबाट जान्छन्, उहाँलाई पनि हाम्रो लागि हाम्रो घरमा एउटा कोठा बनाइदिउँ न ल, कहिले कहिले आउँदा उहाँ बस्नुभयोस् यहाँ हाम्रो घरमा। थाहा छ सुम्नमीको जीवनमा बच्चा थिएन। जब एलिसालाई उनले आदर गरिन्, जब एलिसा गएर त्यो घरमा बस्यो, उनको सन्तान भयो, छोरो भयो। हालेलुया।
हालेलुया।
परमेश्वरको जनलाई आदर गर्ने मान्छे आशिषित हुन्छ। यसकारण म धेरै लामो बोल्दिनँ। यदि तपाईँ नेसनल इन्टरनेसनल जुममा हुनुहुन्छ, त्यो लतलाई छोडिदिनुहोस्, आफ्नो घरलाई स्याहार्नुहोस्। अनि गोठालोहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरू समर्थन के अरे हातमा हात मिलाएर, काँधमा काँध मिलाएर उहाँहरूसँग भला एकदमै मेजोरिटीमा एकतामा रहेर तपाईँहरूले प्रभुको काम गर्नुहोस्। यसमा तपाईँहरूलाई भलाइ छ, उन्नत छ, मण्डली बढ्छ। अनि अर्को कुरा चाहिँ गाउँको भूत परदेशको देउता भनेको जस्तो स्थानीय लोकल चर्चलाई अनादर, त्यहाँको अगुवाले भनेको कुरा नमान्ने, तर बाहिरको पराको कहाँको कहाँको चिन्दै नचिन्ने मान्छेहरूको पछि लागेर तपाईँ र मलाई ठुलो धोका हुन्छ। यस्तो कुराहरूलाई छोडेर अब हामी आफ्नो चर्चलाई स्याहारौँ, मण्डलीलाई स्याहारौँ, प्रभुको काम गर्दै जाउँ, बढ्दै जाउँ। यसमा नै परमेश्वरको उद्देश्य छ, इच्छा छ। अनि मात्रै जब हामी यसरी मेजोरिटी रूपमा काम गर्छौँ, जब हामी एकतामा भाइचारामा काम गर्छौँ, अनि त्यहाँ असल कुरा हुन थाल्छ। अनि मण्डली चाहिँ एउटा जातको मात्रै हुँदैन, मण्डली चाहिँ एउटै थरीको मान्छे मात्रै हुँदैन, मण्डलीमा हर थरीको मान्छे, जातको कुरा त हुँदै हुँदैन, मण्डलीमा मात्र स्त्री र पुरुष हुन्छ। आमेन। यसले गर्दा जातको कुरा मण्डलीमा गर्नु मिल्दैन। र अर्को कुरा, अब यो इमानुएल हेभनली चर्चको भिजन पास्टर बाबुले अहिले सेयर गर्नुहुनेछ पछि मलाई लाग्छ। एउटा कुरा, कोअर्डिनेटर कोलम्बस युनाइटेडको एकताको एउटा अगुवा भएको कारणले गर्दा 34वटा मण्डलीहरूलाई नेतृत्व गर्ने एउटा अवसर परमेश्वरले दिनुभयो। प्रभुका जनहरू यी हुनुहुन्छ जसले मलाई इन्डोर्स गर्नुभयो। उहाँहरूको प्रार्थनाद्वारा, समर्थनद्वारा मैले 2 वर्ष भए सम्हालेको। अब एकताको पाटोमा तपाईँहरूको जिम्मेवारी के छ भन्ने कुरालाई म सानो रूपमा जान्छु, त्यो चाहिँ 1 मिनट बोल्छु। तपाईँले जब आर्टिक रिजनमा, आर्टिक एउटा रिजनको एउटा डकुमेन्ट्री हेर्नुहुन्छ, पिङ्गुइन भन्ने एउटा चरा हुन्छ, लगभग मान्छेको हाइटको, त्यसको दुईटा खुट्टा हुन्छ, खुट्टा चाहिँ हाँसको जस्तो हुन्छ, चुच्चो भएको हुन्छ। त्यो पिङ्गुइन भन्ने चाहिँ अत्यधिक जाडो ठाउँमा बस्छ। त्यो चाहिँ आर्टिक अलास्काको रिजनहरूमा बस्छ। नेगेटिभ एकदम माइनस घटेर पनि एकदम 9, 25, 30 डिग्री नेगेटिभमा उनीहरू जाडोमा त्यस्तो हिउँमा पानी सबै समुद्र सबै हिउँ भएर जामेर फ्रोजन भएर पुरा जमिन जस्तो हुन्छ। लाखौँ करोडौँ मिलियन मिलियन्स पेङ्गुइन्सहरू त्यहाँ भेला हुन्छ। अनि यस्तो यति जाडो हुन्छ त्यहाँ, हावा हुन्डरी आउँछ, चिसो बतास आउँछ, त्यहाँ हिउँ पर्छ, त्यस्तै आँखा उघार्नै नसकिने गरेर एक खालको त्यो हावा हुन्डरी तुफान त्यहाँबाट जाँदाखेरि त्यो पिङ्गुइनहरू भेला भएर, तपाईँहरू अलिक भयो भने ग्रुपमै बसिदिनुहोस्, एल्डर शुक्र पास्टर उता उता फर्किदिनुहोस्। ल, तपाईँहरू ढाड जोठ्याउनुहोस्। ल, अनि यसरी बस्छ। अर्को आउँछ टाँसिन्छ, अर्को आउँछ टाँसिन्छ, अर्को आउँछ टाँसिन्छ। उनीहरूको कपडा हुँदैन, उनीहरूको कपडा हुँदैन। त उनीहरू जाडोमा बस्ने जनावर नै हो, त्यो चरा हो। तर उनीहरू त्यसरी किन लाखौँ करोडौँको सङ्ख्यामा एकसाथ बस्छ? किनकि त्यस्तो जाडोमा, कठेङ्ग्रिने जाडोमा उनीहरूलाई एकअर्काको न्यानोपनको त्यो आवश्यक हुन्छ। अनि जब उनीहरू यसरी टाँसिन्छ, त्यहाँबाट त्यो तातो एउटा अर्को हुँदै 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 तातो त्यो ट्रान्सफर भएर सबै त्यो समूहलाई तताउने काम गर्छ। हिटर त्यहाँबाट पैदा हुन्छ। यस कारणले गर्दा हेभनली इमानुएल चर्च, अब हामी मात्रै छौँ यो ठाउँमा, हाम्रो मात्रै चर्च छ, सर्वैसर्वा होइन। तपाईँहरूको जिम्मेवारी यो पनि हो। हाम्रो बिचमा विभिन्न मण्डलीहरू छन्। विश्वासको सिद्धान्तमा हामी कतिवटा कुराहरूमा, डक्ट्रिनमा, सिद्धान्तमा फरक होला होइन, मतमा, शिक्षाको कुरामा, तर हाम्रो विश्वास एउटै हो। त्यसकारण मिलेर यो 34वटा मण्डली अहिले देख्नमा आएको, ओहायोमा कोलम्बसमा 34वटा मण्डलीहरू छन्। घरमा प्रार्थना गर्ने, एकल प्रार्थना गर्ने, ए बाउ छोरा छुट्टिएर अलग्गै सेवा गर्ने त कति छन्, त्यो त गन्ती पनि आएको छैन, तर देखिनमा आएको 34वटा मण्डलीहरू छ। अब तपाईँहरूको जिम्मेवारी as a Heavenly Emmanuel Church भएको कारणले गर्दा आफ्नो लोकल चर्चलाई समय र समर्थन सहायता गर्ने, सेवकाईमा एकदम प्राथमिकता दिने, साथसाथै अब छेउको छिमेकी मण्डलीसँग पनि तपाईँहरू यसरी टाँसिनु आवश्यक छ। अनि चाहिँ हामी केही गर्न सक्छौँ। आमेन।
आमेन।
साँच्चै नै म देख्दै थिएँ, यो कोलम्बस ओहायोमा मात्रै 60,000 भन्दा बढी मानिसहरू बसोबास गर्छन्, तर जतिवटा चर्चेसहरू छन् यहाँ, सबै चर्चको विश्वासी भेला गऱ्यो भने 10,000 विश्वासी पनि छैन। तर अरू 50,000 मान्छे कहाँ गयो? प्रभु पाएको छैन। अब हामीले अनरिच कहाँ रिच आउट गर्नुको लागि चाहिँ हाम्रो एकताको, साझेदारीको, हाम्रो मित्रता सम्बन्धलाई हामी दरिलो बनाउनुपर्छ। र परमेश्वरले तपाईँहरूलाई यो पहिलो वर्ष हेभनली इमानुएल चर्चको पहिलो वर्षको यो वार्षिक उत्सवमा प्रशस्त आशिष दिउन्। धेरै बृहत रूपले परमेश्वरले यो मण्डलीलाई वृद्धि गरून्, आत्मामा, शक्तिमा, अभिषेकमा, बोलावटमा। अनि तपाईँहरू दुईजना एकदम प्रखर रूपले प्रभुले तपाईँहरूलाई एकदम माइटी भेसलको रूपमा चलाउनु भएको होस्। हाम्रो प्रार्थना यही रहनेछ। आउनुहोस्, हामी एकतामा मिलेर आफ्नो स्थानीय चर्च पनि छ, साथसाथै हाम्रो छिमेकी मण्डलीहरूसँगको साझेदारी, भलाकुसारी र भेटघाटले पनि हामीलाई एकले अर्कालाई बढाओस्, ताकि अरूको अगाडि हामी सुसमाचारको योग्यको जीवन जिउन सकौँ। साथै यसबाट सम्पूर्ण श्रेय, आदर पिता परमेश्वरको पुत्र येशूद्वारा पितालाई सिंहासनमा महिमा होस्। आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। Thank you.